नमस्ते श्रोता अनि दर्शक महानुभावहरू, म श्वेता राई। यो सुन्ने पुस्तक बेलायत निवासी नेपाली भाषाकी चर्चित साहित्यकार जया राईको नियत्रा कृति भर्जिनिया उल्फ र आँशुका फूलबाट लिइएको हो। यो नियत्रा एचके नेपाली रेडियो र एचके नेपाली युट्युब च्यानल र एचके नेपाली च्यानल फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँशुका फूल नियत्रामा 15 भिन्न भिन्नै नियत्राहरू समेटिएका छन्। प्रस्तुत छ भर्जिनिया उल्फ र आँशुका फूल नियत्रामा रहेको यात्रा संस्मरण साथी देवराज राईबाट।
हिथ्रो एयरपोर्टमा प्रतीक्षा। खै एयरपोर्टमा तुलसी दिवस दाईलाई कसरी चिन्ने होला? फेसबुक छ कि भनेर खोजेको भेटिएन। उहाँको हालैको फोटो पनि देखेको छैन। विकलजीसँग बिहान फोनमा यस्तै कुरा हुँदा दिशा निर्देशमा उहाँको इन्टरभ्यू छ, हेर्नुहोस् न भनेर सम्झाएका थिए। युट्युबमा गएर विजय कुमारले लिएको दमदार अन्तर्वार्ता सुरुदेखि अन्त्यसम्म हेरेँ, सुनिरहेँ। प्रश्नको उत्तर, तर्क कुशल कलाकारले बुनेको सुन्दर माला जस्तो लाग्यो। बिहानको 9 बजेको छ। समय अझै बाँकी भएकाले भर्खर सुनिसकेको अन्तर्वार्ता फेरि पनि सुने। दोहोर्याएर सुन्दा पनि उस्तै रोचक छ। मैले पढेका उहाँका थोरै कविताले चिनेको भन्दा अन्तर्वार्ताले फड्को मार्यो। अब मलाई ढुक्क भयो। हुन त इमेलमा प्राप्त उहाँको 3 पेजको बायोडाटाको प्रोफाइल नहेरेको भन्ने होइन। पार्क, सडक र घर छेउका रुख बेहुली सिंगारे जस्तै रातै पहेँलै रङ्गिसकेका छन्। यी नौरङ्गी पात भुइँमा झर्दा भुइँ पनि उसै गरी सुन्दर पारेर सिँगार्छन्। मलाई ती सुन्दर पातको खोल ओढेर खुल्ला आकाशमुनि निष्फिक्री पल्टन मन लागेको छ। आज अझै एयरपोर्टतिर हिँड्न केही समय बाँकी छ। अगाडिको पार्कमा आधा घण्टा भए पनि ती रङ्गी चङ्गी पातका कलाकृतिलाई हेरौँला, खेलाउँला र सुन्दरताको रसपान गरौँला भन्ने धोको छ। तर एयरपोर्ट जाने समय गन्दा गन्दै बिहानको समय फुस्स जान लाग्यो। प्लेन 1:45 हिथ्रो एयरपोर्टको टर्मिनल 4 मा झर्दैछ। पुग्न करिब 1 घण्टा लाग्छ। हिँड्न तयारी गर्दैछु। खोलेका इमेल, इन्टरनेटका विन्डो बन्द गर्दा गर्दै डाक्टर सुषमा आचार्य दिदीको काठमाडौँबाट स्काइपमा कल आयो। दिदीसँग धेरै पछि आज भेट हुँदा खुसी लाग्यो। दशैंको शुभकामना आदान प्रदान र बाल पत्रिका जुन ताराको दोस्रो अङ्कबारे अरू सामान्य विषयमा कुरा गर्दा गर्दै करिब 15-20 मिनटको समय पत्तै नपाई सकिएछ। मैले हतारिँदै तुलसी दिवस दाई आज आइपुग्नुहुन्छ, अहिले लिन जाँदैछु भनेर बिदा मागे। जाँदा पार्कको बाटो भएर जाने, झरेका र झर्न बाँकी रहेका रङ्गी चङ्गी पातको सौन्दर्य हेर्न समय अब चट भयो। ह्यारो बस स्टेसनबाट बसमा चढ्दा ठिक 12:45 भइसकेको छ। के गर्ने होला, मन ज्यादै हतारियो। एयरपोर्ट पुग्न नै करिब 1 घण्टा लाग्छ। इनकेस बस ट्राफिक जाममा फसे म त अभर परे। पाहुना लिन जाँदैछु, आफू ढिलो हुने भए पाहुनाको अगाडि सरम हुने पीडाले सताउन थाल्यो। बाटो वरपर रुखका झरेका र झर्न लागेका रङ्गी बिरङ्गी पातले मेरो मनलाई मलमपट्टि लगाउँदैछन्। कतै रोकटोक छैन, बस आफ्नो गतिमा दौडिँदैछ। दिउँसो वास्तवमा ट्राफिक जाम हुने समय पनि होइन, त्यसैले डर पनि छैन, आनन्द छ। झिङ्गटीका छाना, एक तले लाइनै बनेका लन्डनका घर, पसल, झर्न लागेका पातका बोझ बोकेका चेरी, चेस्नट, ओक, सिल्भर बर्च र हर्सनका तन्नेरी कतै बुढा रुखहरू छन्। पसल खाली, चौर, पार्क, अग्ला बिल्डिङ, बस स्टपमा बस कुरिरहेका प्यासेन्जर, बस सँगसँगै सडकमा कुदिरहेका कार र अरू अनगिन्ती सवारी साधन। बीच बाटोतिर देखिने अन्डरग्राउन्ड र ओभरग्राउन्ड रेल स्टेसन आदि इत्यादि। लन्डनमा देखिने तिनै दृश्य हेर्दै यात्रा गर्दैछु। जाडो मौसम सुरु भइसकेको भए पनि पानी नपरेकाले दिउँसोको तापक्रम प्लिजेन्स नै छ। बुधबार चौथो दिनको सकसपछि काममा बिस्तारै गए। नियति काम गर्ने हात खुट्टा सधैँ झैँ चल्छन्, तर आज बिहिबार मेरो डे अफ। 3 हप्ता अगाडि नै म एयरपोर्ट जाने तय भएको हो अथवा मेरो भागमा परेको छ तुलसी दिवस दाईलाई एयरपोर्टमा welcome गर्ने। रिङ्गटा चल्ने र खान नहुने, उल्टी हुने बिमारले लगातार 4 दिन सुत्दा थाहा पाए ओछ्यानका काँडा कति तिखा हुँदा रहेछन् र भाइरल इन्फेक्सन भन्ने बिमार के हो भनेर। आँखा खोल्नै नहुने, टोयलेट जान पनि सहारा चाहिने, चक्र झैँ घुमेर मेरा आँखा 24 घण्टामा 24 मिनेट पनि लिएनन् होला। 4 दिनमा 4 किलो वजन घटेछ। फोन आयो। बिमारी भएकाले एयरपोर्ट लिन जान सक्ने नसक्ने बारे विकलजीको चिन्ता थियो। उनी ढुक्क छन्, म जाँदैछु। जानकारी गराए, अरू कोही एभाइलेबल भएनन्, त्यसैले आज जाँदैछु। अर्को फोन कल आयो। त्यो फोनले मेरो रन्का छुटायो। बाटाका रङ्गी बिरङ्गी रुख हेरेर आनन्दमा रमेका मेरा आँखाले तोरीको फूल देख्दैछन्। विकेन्डमा काम गर्ने कम्पनीको सुपरभाइजर, उनको भनाई गत शनिबार र आइतबार बिमारी भएर काममा नगएकाले महिना दिन अगाडि बुक गरेको आउने शनिबारको बिदा क्यान्सल हुन्छ, मैले बिदा लिन मिल्दैन रे, कम्पनीको नियम। यदि आउने हप्ता बिदाका लागि बुक भएको छ र अघिल्लो हप्ता बिमारी भएमा बुक भएको बिदा क्यान्सल हुन्छ, त्यसैले काममा आउनुपर्छ। हुन्डरी चलिरह्यो। अन्तर्राष्ट्रिय नेपाली वाङ्मय प्रतिष्ठान बेलायतले आफ्नो वेबसाइट लन्च गर्ने र तुलसी दिवस दाईको सम्मानमा गर्ने शनिबारको कार्यक्रममा भाग लिन उहाँ आउन लाग्नु भएको हो। उहाँ युनेस्को सम्मेलनमा नेपालको प्रतिनिधि भएर पेरिसमा भाग लिएर छोटो समयका लागि लन्डन आउँदै हुनुहुन्छ। उहाँको पनि समय छैन, न त कार्यक्रम सार्न नै सकिन्छ, न त म कार्यक्रममा उपस्थित हुन नै सक्ने समय नै हुने भयो। यदि म बिहान काममा जाने हो भने 7 बजे काम सुरु भएर 3 बजे सकिन्छ। कार्यक्रम स्थल प्लमस्टी पुग्न रेलमा करिब 2 घण्टा लाग्छ। कार्यक्रम सुरु हुने समय दिनको 2 बजे तय भएको छ। कार्यक्रम गर्ने बारे प्रश्न चिन्ह उठ्यो। सडकका रङ्गीन रुखका पातका मोहका दृश्यमा रमाउँदै बसेको यात्रा गर्नु बाहेक अर्को विकल्प भएन। बस हिथ्रो टर्मिनल पुग्यो। समय हेरे, दिनको 1:42 गएको छ। मेरो सातो उड्यो। प्लेन ल्यान्ड हुने समय 1:45। प्लेन ल्यान्ड हुने समय 1:45मा अब 3 मिनेट मात्र समय बाँकी छ। अगाडि नै पनि त प्लेन ल्यान्ड भएको हुन सक्छ नि। बाहिर निस्किन सक्नु भएको रहेनछ। बाहिर निस्किसक्नु भएको रहेछ भने कता खोज्ने होला? विभिन्न रिङमा रोलिङ भएको मेरो मन बाहिर शान्त भए पनि भित्र भुटभुटिएको छ। ओर्लन साथ दौडेर जाउँ लाग्छ, तर 4 दिनको बिमारले मेरा खुट्टा लुला ढलफल ढलफल गर्दै कसैको सहारा खोजिरहेका छन्। दौडने शक्ति छैन। इन्फर्मेसन डेस्क नजिकैको लिफ्टबाट तल झर्छु। टर्मिनल 1, 2, 3, 4 र 5 र अन्डरग्राउन्ड रेलको पिकाडेली लाइन पक्रने बाटा देखाइएका छन्। टर्मिनलतिर जाने र निस्कने सुरुङभित्रको बाटो छिटो हिँड्नका लागि र सामान ट्रलीमा तान्ने र ठेल्नका लागि बिस्तारै घस्रने अटो बाटो पनि छ, जो आफ्नै गतिमा हिँडिरहन्छ। बाटोमा आउने र जाने दुवै भित्तामा विभिन्न कम्पनीका आकर्षक विज्ञापनका पोस्टरहरू राखिएका छन्। यात्रामा जाने र फर्कनेको तातीले एयरपोर्टमा सधैँ भिड हुन्छ। टर्मिनल 4तिर लाग्दै गर्दा मेरो अगाडि टर्मिनल 3बाट निस्केका दुई आमा छोरी हुन् कि हिजाब लगाएका दुई मुस्लिम महिला सुटकेस तान्दै अगाडि लागे। वे आउट त्यता होइन त, उता म आएपट्टि पो हो त भनेर भन्न मन लागेको हो। अन्डरग्राउन्ड रेलको टिकट किन्न अटो मेसिनमा अल्मलिन थाले। अब लाग्यो यो ठाउँ नयाँ नौलो होइन रहेछ। फटाफट टर्मिनल 4 जाने लिफ्टतिर लाग्छु। एमानका 4 लिफ्ट लाइनमा छन्। बटन थिचेर धेरै कुर्न परेन। टिङ्ग आवाज दिएर घघ्र्याक्क ढोका खुल्यो। केही अरू यात्रु सुटकेस ठेल्दै मसँगै भित्र छिरे। टर्मिनल 4मा पुग्न लिफ्टबाट ओर्लेपछि विद्युतीय अटो रेल चढ्नुपर्छ। यसमा ड्राइभर हुन्न। यो इन्टर टर्मिनलको फ्री सर्भिस हो। प्लेटफर्म नम्बर 2मा गएर अरू यात्रुसँगै रेल पर्खन्छु। छोटो पर्खाइकै क्रममा रेल लुसुक्क आएर सबैलाई टिपेर लैजान्छ। प्लेटफर्ममा निलो कोट लगाएका वार्डेनहरू यताउता गर्दै थिए। यात्रु गएपछि त्यो अध्यारो कुनामा अर्को ट्रेन नआएसम्म के गर्दा हुन्ती? मेरो मनमा यस्तो लाग्दा लाग्दै रेलमा अनाउन्समेन्ट भयो, यो टर्मिनल नम्बर 4 हो, टर्मिनल नम्बर 5मा जाने यात्रु नझर्नुहोला। रेलबाट झटपट ओर्लेर फेरि अराइभल हल पुग्न लिफ्टका लागि बटन थिचेर पर्खन थाल्छु। मन भने भुटभुटिरहेको छ। दिउँसोको 2 बजिसकेको छ। दिएको समय भन्दा 15 मिनट ढिलो भइसक्यो। लिफ्टबाट निस्केर हलतिर जाँदै गर्दा चाइनिज मूलका एक यात्रु बाटो अल्मलिए झैँ यताउता पल्याक पुलुक हेर्दै बाटो खोज्दैछन्। मनमा लाग्यो, बाटो भुलिस केटा, डिपार्चरमा हो नि त निस्कने, कता यता अराइभल हलमा निस्केको। लिफ्टमा राम्ररी हेरेर बटन किन नथिचेको, दुःख पाइन्छ नि यसरी त। उसलाई त्यही ठाउँमा छाडेर क्षणभरमै अराइभल हलभित्र छिर्छु। ठिक अगाडिको मनिटरमा हेरेको प्लेन ल्यान्ड हुने समय 2:24 देखाएको छ। बल्ल मेरो त्रास सकिन्छ। तुलसी दिवस दाईले भौतारिँदै मलाई पर्खिनु भएको रहेनछ, अथवा मैले मानिसको भिडमा गएर कुनै व्यक्तिलाई के तपाईँ कसैलाई पर्खिरहनु भएको छ हो भनेर सोध्नु परेन, अथवा इन्फर्मेसन डेस्कमा गएर मेरो गेस्ट भेटिन अनाउन्समेन्ट गरिदिनुहुन्छ कि भनेर अनुरोध गर्नु परेन। सुस्ताए केही क्षण। यो इन्फर्मेसन मनिटर वरपर रहेको कुर्सीमा यात्रु, कोही कामले थाकेर ब्रेक लिइरहेका कर्मचारी, कोही यात्राले थाकेर वा म जस्तै आफन्तलाई पर्खिरहेका होलान्। टन्न मानिस छन्। समयभन्दा ढिलो पुगे पनि प्लेन ल्यान्ड हुनुभन्दा अगाडि पुगेकोमा ढुक्क भएँ। वर्ष दिन अगाडिको सम्झना हुन्छ। डाक्टर गोविन्द राज भट्टराई, शर्मिला खड्का र गीता रेग्मी आउनुहुँदा हामी पुग्नुभन्दा अगाडि नै ल्यान्ड भएर हामीलाई खोज्दै हुनुहुँदो रहेछ। त्यो अवस्था अब नहोस् भन्ने चाहना छ। अब त तिनै कुर्सीमा बस्ने तिनै मानिससँगै बस्छु। केही समय बाँकी छ। घरिघरि माथिको मनिटरमा प्लेनको समय हेर्छु। हेर्दा हेर्दै 2:15 बजे ल्यान्ड भयो भनेर देखायो। प्लेन ल्यान्ड नभएसम्म हुने र ल्यान्ड भएपछिको पर्खाइमा फरक छ। अर्को पीडा थपिन्छ। इमिग्रेसनमा के होला, छिर्न देलान् कि नदेलान्, दिए पनि कति केरकार गरेर हुर्मत लिने हुन्, चिन्ता लाग्छ। इमिग्रेसनभित्र हुने काम कुरा छानबिनको पीडा बाहिर बस्नेलाई सताउनु सताउँछ। त्यसरी नै छटपटीमा छु। ब्यागेज हल मनिटरमा देखाउन साथ यात्रु निस्कने ढोकामा पर्खालु मानिसको भिड छ। गएर छेउमा उभिन्छु। हिथ्रो टर्मिनल 4 सानो र साँगुरो छ र अरू टर्मिनल भन्दा भित्रबाट बाहिर निस्कने ढोकाको ठिक अगाडि सानो खाली ठाउँ छ। त्यो ठाउँलाई वरिपरि ठुलो स्टिलको खम्बाले बार हालेको छ। दायाँ र बायाँबाट मात्रै बाहिर निस्कने बाटो छ। सिधा अगाडि निस्कन मिल्दैन। बारको वरदेखि परैसम्म आफन्त पर्खिरहेछन्। म पनि त्यो बारको सबैभन्दा छेउको व्यक्ति छु। लाइनमा उभिने ठाउँ पाएँ। त्यहाँ उभिएका सबै मानिसको आँखा इमिग्रेसनको घरि बन्द हुने र घरि खुल्ने ढोकातिर पुग्छ। यात्रु निस्कने क्रम चलिरहन्छ। मेरो आँखाले खोजेको तुलसी दिवस यो पनि होइन, त्यो पनि होइन। पर्खिँदै गर्दा म एक एसियन मूलका मानिस नजिकै पुगेँ। मेरो हातमा भएको अङ्ग्रेजीमा A4 साइजमा तुलसी दिवस लेखेर घरबाट लगेको कागज हेर्दै हेलो, को आउँदैछ उसले सोध्यो। मेरो पाहुना चिनेको छ? प्रश्न मैले भेटेको छैन भन्ने छोटो संवाद। ऊ पनि कुनै होटलको कस्टमर लिन आएको हो वा कुनै कम्पनीको हो। उसले बोकेको कार्डबाटै थाहा भयो ऊ भिआइपी कम्पनीको मानिस हो। तैपनि सोधे, चिनेको हो? म त चिन्छु, ऊ कोरियन टाइकुन हो। बेलायत आएको बेला एयरपोर्टमा उसलाई लिनका लागि म नै आउनुपर्छ। उसले मलाई नै माग्छ भनेर सानो विवरण दियो। हाम्रो यो वार्तालाप हाम्रो वरपर उभिनेले थाहा नपाए जस्तो गरी सुन्दै थिए, किनकि यो बेला एसियन मूलका मानिस धेरै छन्। पाहुनाको नाम लेखिएको कार्ड बोकेका छन्। क्याब ड्राइभर पनि हुनुपर्छ। मसँग बोल्ने मानिस मोटो सेतो सर्ट, नेभी ब्लू ट्राउजरको युनिफर्म लगाएको, आइफोन बोकेको, उमेर 60को हाराहारीमा होला, स्मार्ट र फरासिलो पनि। कुरा गर्दै पर्खने समय बिताइरहेका छौँ। भित्रबाट निस्कने यात्रु जब बाहिर निस्कन्छन् तब मेरो आँखा तुलसी दिवसलाई खोज्न थालिहाल्छन्। उसले मेरो आँखा पढ्दै भन्यो, कुन फ्लाइटबाट आउने हो? मैले भने, एयर फ्रान्सबाट। मेरो देब्रे हातको बुढी औँलाको देल्ने र फ्लाइट नम्बर लेखेको छु। देखाएँ, ए ऊ भन्छ। देखाएँ, ऊ भन्छ, ए म पनि एयर फ्रान्सबाट आउने पाहुना लिन आएको हुँ। प्लेन ल्यान्ड भएपछि कम्तीमा 1 घन्टा त लाग्छ नै इमिग्रेसनमा। मैले उसको कुरा सुनिरहे पनि भित्रबाट अटोमेटिक ढोका खोल्न साथ आँखा उतै लाग्छन्। उसले फेरि भन्छ, आउने बेला भएको छैन, यी त कतार एयरलाइन्सका प्यासेन्जर हुन्, यिनीहरूको लगेजमा झुन्डेको ट्यागबाटै चिनिन्छ नि। कुरा भनिरहँदा भित्रबाट निस्कने धेरैजसो अरबिक महिला पेसेन्जर माथिदेखि तलसम्म ढाक्ने कालो लुगा लगाएका छन्। धेरै महिलाले हेजाब र बुर्का लगाएका छन्। सबैले यमानका सुटकेस ठेल्दै जाँदा उसले मलाई अलि बिस्तारै निहुरिएर कानमा भन्यो, यिनलाई कसरी चिन्दा हुन् तिनका लोग्नेले आँखा छोपेका छन्। उसले थप्यो, यिनीहरूको घर घरमा धेरै बच्चा एबनर्मल जन्मेका हुन्छन्। यहाँ हिँडिरहनेहरू त भाग्यमानी हुन्। यिनीहरूको क्लोज रिलेसन बीचमा विवाह हुँदा हुने कारणले अपाङ्गता बढी हुन्छ। निस्कने यात्रु धेरै अरबियन नै छन्। कोही कुपोषणग्रस्त भएको ठूलो असुहाउँदो टाउका भएका अनौठो लाग्दा पनि निस्कन्छन्। कोही राम्रा अग्ला सुन्दरी कालो पहिरनमा गोरी महिला निस्कँदा ऊ भन्छ, ब्युटिफुल लेडिज कमिङ। यिनीहरू धनी घरानिया हुन्। यसरी आउने प्यासेन्जर 4-5 हुल आए, उसले चिनायो। तर मेरो लागि ती सबै बराबर देखिएका थिए। मैले उसलाई सोधे, कसरी चिनिन्छ नि धनी मानिस? ऊ भन्छ, एयरलाइन स्टाफले स्कर्ट गरिरहेछन्। ऊ भन्छ, एयरलाइन स्टाफले स्कर्ट गरिरहेछन् नि त, यसका लागि एयरलाइनले दरो चार्ज लिएको हुन्छ। लाग्छ हामी घनिष्ठ मित्र हौँ। चिनारी धेरै पुरानो हो। सँगै प्यासेन्जर पर्खने बिस्तारै पातलो हुँदै गए। सर्दै सर्दै अब बीच भागमा जहाँ भित्रको ढोका खोल्न साथ परसम्म देखिने ठाउँमा उभिन पुग्यौँ। हाम्रो पर्खिने काम र गफ सँगसँगै भइरहेको छ। ऊ आफ्नो कामले कुनै बेला त दैनिक जसो एयरपोर्ट आउनुपर्छ भन्छ। मैले थपेँ, क्या राम्रो काम नि, दिनदिनै नयाँ नयाँ मानिससँग भेट हुने रहेछ। जब जब प्रिटी लेडी तिमी जस्तासँगै भेट हुन्छ। उसले हाँस्दै कुरा अगाडि बढायो। मैले थपेँ, क्या राम्रो काम नि, दिनदिनै नयाँ नयाँ मानिससँग भेट हुने रहेछ। जब जब प्रिटी लेडी तिमी जस्तासँग भेट हुन्छ। उसले हाँस्दै कुरा अगाडि बढायो। मैले उसले भनेको वाक्य सुनेको नसुन्ने गरी इमिग्रेसनको ढोकाभित्र हेरिरहेँ। उसका 2 छोरा र 1 छोरी र 6 नाति नातिना रहेछन्। इलिग लन्डनमा घर छ। इन्डियाको पन्जाब प्रान्तबाट 6 वर्षको उमेरमा बा आमासँग बेलायत आएको भन्दै गफै गफमा भन्न भ्याएको छ उसले। फोन आयो। उसले उत्तर दिएको सुने। उसको कस्टमर निस्कँदै रहेछ। म गेटमा अगाडि नै छु। उसले मलाई भन्यो, ल मेरो पाहुनाले फोन गर्यो, निस्किँदैछ, अब म जाँदैछु भनिसक्दा नसक्दै ठिक अगाडिको ढोका खोलियो। हल्का निलो सर्ट, क्रिम कलरको पेन्ट लगाएको, काँधमा कालो झोला भिरेको गोरो अग्लो कोरियन जवान उमेरले 30-32 को मानिस निस्क्यो। मसँग करिब 1 घण्टादेखि घनिष्ठता साथ गफ गरिरहेको मानिस त्यसलाई देख्न साथ हेलो मिस्टर किम भन्दै हात हलाउँदै भेट्न दौडियो। ऊ र त्यो जवान कोरियन टाइकुनको सानो कालो ह्यान्ड क्यारी तान्दै मेरो नजरबाट अलप भए। म भने अब अगाडि खोलिने ढोका जति पटक खोलिन्छन् त्यति नै पटक चनाखो हुनुपर्ने भएको छ, किनकि एयर फ्रान्सबाट आउने यात्रु निस्कन थालिसकेका छन्। हातमा अङ्ग्रेजीमा तुलसी दिवस लेखी ल्याएको A4 साइजको सेतो पेपर अगाडि देख्ने गरी झुन्ड्याएकी छु। जति पटक यात्रु निस्किन्छन् हातमा भएको पेपर हल्लाए जस्तो गर्छु, चिन्न सक्छु जस्तो गरेर अनुहार गरेर हेर्छु। भित्रबाट आउनेले मलाई होइन अन्तै कतै हेर्छ। मेरो मन बिस्तारै भन्छ, होइन किन हतार गरेको। फेरि ढोका खुल्यो। ट्रलीमा सुटकेस ठेल्दै निस्कने सुट लगाएको अग्लो मानिस निस्कँदा मैले यो चाहिँ पक्कै हुनुपर्ने भनेर अड्कल गरेँ। अनुमान सही साबित भयो। बिहानको अन्तर्वार्ता हेरेको अब काम लाग्यो। भित्र ड्युटी फ्री सपको एरिया नकाटी नै मैले देखेँ। तुलसी दिवस दाई मेरो हातमा उहाँको नाम लेखिएको कागज हेर्दै हाँस्नुभयो र भन्नुभयो, जया हो, तिमी त जापानी जस्ती पो रहेछौ। आत्मीयताको हाँसो सँगै बाहिर निस्कनु भयो। मैले स्वागतका लागि लगेको गुलाब फुलको बुके दिएँ, फोटो खिचिदिएँ। दाईको ट्रली ठेल्दै पहिला आएर हेरेको मोनिटर नेर जहाँ बस्नका लागि सिट छ त्यहाँ लगेर भने, दाई लौ टोयलेट जाने काम होला, जानुहोस्, म सामान हेर्छु। दाई केही बेरमै फर्किआउनु भयो। सोधे, भोक तिर्खा लागेको छ कि दाई? अँ तिर्खा लागेको छ, तर ठिकै छ, कता जाने हो जाउँ न भन्नुभयो। बाटो अलि टाढा छ दाई, कफी पिएर जाउँ भन्दै अगाडिको क्याफेमा पस्यौँ। मानिस खचाखच छन्। एउटा टेबलमा बसौँ। म कफी अर्डर गर्न बारमा लाइन बसेँ। दाईले भोक लागेको छैन त भन्नुभएको छ, तर पनि क्रन्ची क्र्याकर र क्यापुचिनो लिएर फर्केँ। दाई थकाइ लागेको जस्तो गर्नुभएकै छैन। हुन पनि छोटो दूरीको यात्रा न हो, करिब 2 घण्टाको। हामी क्यापुचिनो पिउन थाल्यौँ। उहाँले चिनी लिन्न भनेकाले म स्विटनर लगाइदिन्छु। खै त पानी तिर्खा लागेको छ, पानी खोज्नुहुन्छ। ए पानी त मैले घरबाटै बोकेकी छु भनेर झोलाबाट निकाल्छु। कुरा निस्किँदै जान्छ। विकलजीको इमेल आएको थियो, तिमी लिन आउँदैछौ भन्ने, तर हतारले मेलको उत्तर दिन पनि भ्याइएन। दाईलाई कसरी चिन्ने होला भन्ने डर थियो, तर चिने मैले। तिमीले नचिने पनि म चिन्ने थिएँ नि, उहाँ हाँस्नुभयो। कसरी दाई? मेरो काम नै नेपालको विभिन्न जात जातिको मानिसको अध्ययन अनुसन्धान गर्ने हो, उहाँले प्रस्ट्याउनु भयो। विकलजीको फोन आयो, भेट भइसकेको जानकारी गराए। इमिग्रेसनमा हुने झन्झट पनि सकियो। क्यापुचिनो पिउँदै गर्दा अर्को टेबलमा उभिरहेका जवानलाई आग्रह गरे, कृपया पाहुनासँग मेरो फोटो खिचिदिनुहुन्थ्यो कि? हँसिलो मुद्रामा हुन्छ नि भन्दै हाम्रो 2-4 स्न्याप लिइदियो। धन्यवाद लिएर ऊ उसको डेस्टिनेसनतिर लाग्यो। म दाईको कुरा सुन्दैछु। म त लिड्स युनिभर्सिटीमा पहिला काम गरेर गएको, बीबीसी नेपाली सेवामा त्यो बेला मणि राणा काम गर्थे। हामीलाई कफीको अन्तिम सुरुप सकेर हिँड्न हतार थियो। रमफोर्ड पुग्न करिब 1.5 घन्टाको यात्रा गर्नु छ। म फेरि त्यति नै दूरी फर्किआउनु छ। अन्डरग्राउन्ड रेल समात्न स्केलेटरबाट तल सामानको ट्रली ठेल्दै झार्यौँ। दाईले भन्नुभयो, खोइ यो सामान चाहिँ म ठेल्छु। टिकट काउन्टरमा जाँदा खै कहाँ कसरी टिकट लिने, पैसा मसँग छ। दाईले टिकटको दाम सोध्नुहुँदा पर्दैन भनेर मैले साथमा ल्याएको ओएस्टर कार्ड काउन्टरमा गएर टपअप गरेँ। हामी पिकाडेली अन्डरग्राउन्ड रेल पक्रेर रमफोर्ड बाटो लाग्दा दिउँसोको 4 बजेको छ। रेल खाली छ। हामी गफ गर्दै जान्छौँ। रेलमा बसेपछि पनि म दाईको फोटो खिच्छु, तर हल्लिएर फोटा राम्रा आएनन्। उहाँ जापान, अमेरिका र संसारका अरू पनि युनिभर्सिटीमा काम गरेको भनिरहनु भएको छ। म उहाँको कुरा सुन्दै खिचेको फोटो फेसबुकमा लोड गर्न खोज्छु। अन्डरग्राउन्डमा नेटवर्क नभएर कट कट हुँदा दिक्क लागेर हैरान। गोपीजीको धेरै मिसकल आइसकेको छ। दाईसँग गफ गर्दै जाँदैछु। सुन्दै जाँदा एउटा लामो इतिहास मेरो अगाडि पस्रिएको छ। संसारका जुनसुकै देशमा गए पनि आफ्नै देश प्यारो भएर छाड्न सकिन्न भनेर भनिरहँदा म चाहिँ देश छाडेर स्वार्थी भए जस्तो ग्लानि हुन्छ। अर्को रेल फेर्दा भिडले बस्ने ठाउँ नै पाइएन। स्ट्राटफोर्ड पुगेर रमफोर्ड जाने अर्को रेल खोज्दा फेरि अल्मलिए। विकलजीले प्लेटफर्म नम्बर 8 को रेल पक्रनु भन्नुभएको थियो। अलि परको प्लेटफर्म वार्डेनलाई तल जाने लिफ्ट कता होला भनेर सोधे। उसले तल देखायो। दाइले ठुलो सुटकेस तान्नु भएको छ, मैले सानो। लिफ्टमा झऱ्यौँ। तल पुगेर प्लेटफर्म नम्बर 8 खोजेको त अहिले झरेको लिफ्टबाटै माथि चढ्नुपर्ने देखायो। फेरि माथि चढ्न लिफ्ट पर्खन थाल्यौँ। दाइले के ठान्दै हुनुहुन्छ होला, यतिको यात्रा गर्दा पनि थाहा नपाउने भनेर। चुपचाप लिफ्ट चढेर माथि पुग्यौँ। ठिक अपोजिटपट्टि छ प्लेटफर्म नम्बर 8। विकलजीलाई फोन गरेर जानकारी गराएँ, हामी स्ट्राटफोर्डबाट हिँडिसक्यौँ भनेर। स्टेसनमा लिन आइपुग्नेछु, उहाँले उत्तर दिए। उनी कामबाट सिधै आउने भएका छन्। करिब 20 मिनटको यात्रामा दाईको गफ सुन्दै जाँदा कस्तो चाँडो भयो पत्तो भएन। विकलजी पर्खिरहनु भएको रहेछ स्टेसनमा। बेलुका पानी सिमसिम पर्दैछ, जाडो छ। हामी बिस्तारै रमफोर्ड बजार काट्छौँ। विकलजी दाईलाई स्वागत गर्न पाएर अति नै हर्षित छन्। गफ गर्दै अगाडि बढ्दै गर्दा सानो खोला आयो। यो खोलाको नाम रोम हो। खोला किनारमा भएका कारणले यो बजारको नाम रमफोर्ड रहेको भन्दै जाँदा घरको आँगनमा पुगिसकेका हुन्छौँ। सुनिता बहिनीको मिठो हाँसोसँगै ढोका खुल्यो। उनको उज्यालो मुहार पाहुनाको सत्कारमा अझ उज्यालो भयो। तुलसी दाईलाई बुबा भनेर सम्बोधन गर्दाको आत्मीयता सायद दाईलाई अवश्य नै प्यारो लागेको हुनुपर्छ। सुनिता बहिनीको मसला चिया खुबै मिठो, मजाले स्वाद लिएर पियौँ। बेलुका डिनर खाएर मात्रै उनले बिदा दिइन्। छुट्न अघि हामी 3 जनाको फोटो उनले नै खिचिदिन्। त्यही फोटो फेसबुकमा अपलोड गरे, जुन मेरा लागि अविस्मरणीय छ। बाटो निकै टाढा भएकोले मैले बिदा मागे। बेलुकाको 8 बजिसकेको छ। रमफोर्ड रेल स्टेसन सुनसान छ। मौसम चिसिँदैछ। थोरै समय पर्खाइमा रेल आयो। सिट खाली छन्। आज मेरो गोडा थकाइले खुत्रुक्कै भएका छन्। स्ट्राटफोर्डमा फेरि अर्को रेल जुब्ली लिनुपर्नेछ। जुब्लीमा जब चढे भिड छ। मेरो थकाइ पराकाष्ठमा पुग्यो। मलाई रिङ्गटा लागेर भननन हुन्छ। म ढल्दैछु भन्ने लाग्छ। सम्हालिँदै झोलामा भएको पानी पिउँछु। मानिस खचाखच छन्। मेरो छेउका गुजराती जोडी जोड जोडले आफ्नै भाषामा बेपरवाह बाज्दैछन्।
तिनको भाषा बुझ्दैछु। मानिसको पारिवारिक जीवनमा आइपर्ने खुड्किला हुन् ती। दनदनी बलेको परालको आगो करिब 20 मिनेटपछि अङ्कमालमा पुगेर निभ्दै गयो। मैले ती दुईको सम्बन्ध आँखाबाट खसेको आँसुले फेरि अनुबन्धित हुँदै गरेको पाएँ। घरमा पुग्दा रातको 10 बजेको छ। म घर पुग्दा प्रताप छोराले भन्यो, आमा आफ्नो स्वास्थ्यको ख्याल कसले गर्छ? तपाईँ आफैले नै त हो नि। बिमार भएर उठेको आज दोस्रो दिन हो। उसलाई मेरो चिन्ता लाग्नु स्वाभाविकै हो, तर मेरा लागि जीवनका यी यात्राहरू सदाका लागि अविस्मरणीय र अमर छन्। 30 अक्टोबर 2012।
श्रोता साथी, अहिलेसम्म सुन्नुभयो नेपाली भाषाकी चर्चित साहित्यकार जया राईको नियत्रा कृति भर्जिनिया उल्फ र आँशुका फूल नियत्रामा रहेको र संस्मरण साथी देवराज राईबाट। यो नियत्रा HK Nepali radio, HK Nepali YouTube channel र HK Nepali channel Facebook पेजमा पनि सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। भर्जिनिया उल्फ र आँशुका फूल नियत्रामा 15 भिन्न भिन्नै नियत्राहरू समेटिएका छन्। केही प्रतिक्रिया वा सुझावहरू भएमा नियत्राकार जया राई अथवा हामीलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त, हामी फेरि अर्को नियत्रा लिएर आउनेछौँ।